कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। भारतबाट फर्कने सबैको पीसीआर जाँच हुने, नेपालगञ्ज नाकामा 2000 जनाको पीसीआर परीक्षण गरिने। बर्दियालाई कर्णालीमा मिसाउनु पर्ने अभियानमा कोहलपुर नगरपालिकाको पनि साथ। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै संक्रमित दर 2 अङ्कमा झर्यो। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्ष सहित 12 जना पक्राउ। र एन्फा विरुद्ध अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। अब समाचार विस्तारमा। भारतबाट फर्कने सबैको पीसीआर जाँच हुने भएको छ। 6वटा नाकालाई लक्षित गरेर ल्याइएको नयाँ रणनीति अनुसार नेपालगञ्जको जमुना नाकाबाट भित्रिने सबैको पीसीआर जाँच हुने भएको हो। अहिलेसम्म भारतबाट फर्किएका व्यक्तिलाई क्वारेन्टिनमा लैजाने, पहिलो आरडीटी गर्ने र आरडीटी रिपोर्ट पोजिटिभ आएपछि मात्रै पीसीआर जाँच गर्ने गरिएको थियो। नेपालगञ्ज नाकाबाट भित्रिने धेरैजसो कर्णाली प्रदेशका हुने गरेका छन्।
नाकाबाट भित्रिने बित्तिकै त्यही पीसीआर गर्ने कि क्वारेन्टिनमा लगेर पीसीआर गर्ने वा सम्बन्धित जिल्लामा पुर्याएर पीसीआर जाँच गर्ने तय भइ नसकेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। नाकामा 2000लाई पीसीआर जाँच गर्न पत्र आएको छ, तर सामग्री भने आइ नसकेको उहाँले जानकारी दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा बाँके बर्दियालाई कर्णालीमा मिसाउनु पर्ने अभियान चलिरहेका बेला कोहलपुर नगरपालिकाले पनि उक्त अभियानमा सहयोग गरेको छ। कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतले उक्त कार्यक्रममा सार्वजनिक रूपमै सुरक्षित भविष्यका लागि बाँके बर्दिया कर्णाली प्रदेशमै जानुको विकल्प नभएको दावी गर्नुभएको छ। कोहलपुर नगरपालिकाको सातौं नगरसभाबाट समेत सर्वसम्मत रूपले कर्णाली प्रदेशमा जाने निर्णय भएको उहाँले बताउनुभयो। यसअघि नेपालगञ्ज उपमहानगरपालिकाले पनि साधारण सभा मार्फत उक्त अभियानलाई पारित गरिसकेको छ। बाँके र बर्दियाका सबै स्थानीय तहले बाँके बर्दिया कर्णालीमा मिसाउनु पर्ने अभियानलाई एजेन्डाका साथ अघि लैजानुपर्ने जनस्तरीबाटै दबाव आइरहेको छ। यस क्षेत्रका आम नागरिकले समेत बाँके र बर्दिया कुनै पनि हालतमा 5 नम्बर प्रदेशमा नबस्ने अडान राख्न थालेका छन्। करोडौं रुपियाँको हिनामिना भएको सहकारीका अध्यक्ष हरिदेव बक्स चौधरी पक्राउ परेपछि बचतकर्ताहरूको एउटा समूह जिल्ला प्रशासन कार्यालय बाँके पुगेको छ। फरार रहेका सहकारीका अध्यक्ष नै पक्राउ परेपछि आफ्नो रकम पाउने आशा गरेका बचतकर्ताहरू जिल्ला प्रशासन कार्यालय पुगेर भागेकाहरूलाई पनि समात्न दबाव बढाएका हुन्। बचतकर्ताहरूले बनाएको सङ्घर्ष समितिका संयोजक विजय गुप्ता सहितको टोली प्रशासनमा पुगेर अब कसरी जाने भन्ने विषयमा समेत छलफल गरेको बताइएको छ। सहकारीका वित्तीय विकास संस्था लिमिटेडका मा 43 करोड रुपियाँ बढी हिनामिना भएपछि 41 जनालाई प्रतिवादी बनाएर कारवाही प्रक्रिया अघि बढाइएको छ। प्रहरीले 6 जना समातेकोमा 4 जना थुनामा छन् भने 2 जना धरोटीमा छुटेका छन्। यो बीचमा आफै 27 जना अदालतमा उपस्थित भएका छन्। फरार रहेका अरूलाई पनि छिटो पक्राउ गरेर आफ्नो बचत पाउने वातावरण बनाउन बचतकर्ताहरूले बारम्बार दबाव दिँदै आएका छन्। मास्क नलागेर हिँड्नेहरूलाई बाँके प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले मास्क अनिवार्य गरेको छ। मास्क नलगाएर हिँडेको पाइए कारवाही गर्न मातहतलाई निर्देशन पनि दिएको छ। नेपालगञ्जको त्रिभुवन चोक, धम्बोजी, बीपी चोकमा मास्क नलगाएर हिँड्ने सर्वसाधारणलाई धमाधम पक्राउ गर्दै जरिवाना तिराएको छ। मास्क नलगाएर हिँड्नेलाई 100 रुपियाँ जरिवाना गर्ने गरिएको हो। बाँकेमा कोरोना संक्रमण दर घट्दै गएपछि बजारमा अस्वाभाविक मान्छेको भिडभाड हुन थालेको छ। सामाजिक दूरी पालना गराउन असफल स्थानीय प्रशासन सर्वसाधारणलाई मास्क अनिवार्य गराउन भन्ने तल्लीन देखिन्छ। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भीडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 द्वारा जारी सन्देश।
विश्रामपछि बागेश्वरी समाचारमा स्वागत छ। अब राष्ट्रिय समाचार। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै गएको छ। संक्रमित दर भने 2 अङ्कमा झरेको छ। आइतबार थप 82 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने डिस्चार्ज हुनेको संख्या भने बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 82 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँका 5 र भक्तपुरका 1 जना समेत रहेका छन्। थपिएका 82 सहित नेपालमा संक्रमितको संख्या 16,801 पुगेको छ। आइतबार उपचारपछि निको भएर डिस्चार्ज हुनेको संख्या पनि बढेको छ। अहिलेसम्म 8,589 जना डिस्चार्ज भएको गौतमले बताउनुभयो।
विराटनगरमा झापाका 1 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 19 र सर्लाहीका 1 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 5 जना हुनुहुन्छ। यस्तै गरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 1 जना र सिन्धुलीका 1 जना।
नेपालमा कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले काठमाडौँको समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नमुना संकलनलाई तीव्रता दिएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सबै नमुना संकलनको नतिजा नआएकाले काठमाडौँमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि हुन बाँकी रहेको बताउनुभयो। फैलिएको पुष्टि भए थप विवरण पछि आउने उहाँको भनाइ छ। महाशाखाका निर्देशक पाण्डेले कोरोना संक्रमणको दर घट्दै गएको र काठमाडौँ उपत्यकामा बढ्दै गएको आशंकामा 12वटा ठाउँमा नमुना संकलन गरिएको पनि बताउनु भएको छ। अहिलेसम्म 3000 जनाको नमुना परीक्षण गर्दा जम्मा 3 जना व्यक्तिमा संक्रमण देखिएको, उनीहरू अन्य कतैबाट नआएको पाइएको र थप अनुसन्धानमा भइरहेको समेत उहाँले बताउनुभयो।
लिन्छौँ र अब अहिले आएर जहाँ सर्भिस डेलिभरी पोइन्टकोबाट पनि हामीले स्याम्पल लिन्छौँ र काठमाडौँमा 5000 पुऱ्याउँछौँ। त्योदेखि बाहेक अरू हेरेर 45,000को हामीले स्याम्पल लिन्छौँ। त्यसबाट हामीले दायरा पनि बढाउँछ र समुदायमा छ कि छैन भन्ने कुरामा पनि एक खालको निष्कर्ष निस्कन सक्छौँ। यसदेखि बाहेक इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाले सेरो प्रेभलेन्स सर्वे जो चाहिँ एलाइसा विधिबाट हुन्छ, समुदायमा समस्या कति छ त, यो सातै प्रदेशबाट हामी स्याम्पल कलेक्सन गर्छौँ। तिनवटै इकोलोजिकल जोन हिमाल, पहाड, तराईबाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21,000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रेभलेन्स सर्वे पनि गर्छौँ र हामी।
डाक्टर पाण्डेले नेपालमा कोरोना संक्रमित मध्ये 0.3% मात्रै लक्षण देखिएको पनि बताउनु भएको छ। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्षसहित 12 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै वडाध्यक्षसहित 12 जना पक्राउ गरेको जनाएको हो। ब्युरोको टोलीले 9 जना ललितपुरबाट र 3 जना चितवनबाट पक्राउ गरेको जनाएको छ। उनीहरूमाथि 2076 जेठ 27 गते नक्कली मानिस खडा गरेर भरतपुर मेडिकल कलेज चितवनमा मृगौला प्रत्यारोपण गरेको आरोप लागेको छ। पक्राउ पर्नेमा ललितपुर वडा नम्बर 3 का श्री गोपाल महर्जन सहित 3 जना डाक्टर, 2 जना महिला, 1 जना कानुन व्यवसायी र अन्य 5 जना रहेको ब्युरो प्रमुख एसएसपी देवबहादुर बोहराले जानकारी दिनुभयो।
गैरकानुनी मृगौला प्रत्यारोपण सम्बन्धमा 2076 आश्विन 2 गते बेनामी उजुरी परेको थियो। प्रारम्भिक अनुसन्धान गर्ने क्रममा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ।
पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै प्रतिपक्षी दल कंग्रेस निकट नेपाल विद्यार्थी संघले आयल निगम अगाडि प्रदर्शन गरेको छ। लकडाउनका कारण दैनिक गतिविधि ठप्प हुँदा जनतालाई दैनिकी चलाउन समस्या भइरहेको अवस्थामा मूल्य वृद्धि गर्न उचित नभएको भन्दै नेवी संघले काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगम अगाडि धरनासहित विरोध प्रदर्शन गरेको हो। दैनिक रोजगारी गरेर खाने आम जनताको अवस्थामा भयावह हुँदै गएको अवस्थामा सरकारले महँगी बढाएर जनताको ढाँड भाँच्न थालेपछि यसको विरुद्धमा सडकमा उत्रनु परेको नेवी संघले जनाएको छ। नेवी संघका महामन्त्री मनोज वैद्यले सरकारले अहिलेको अवस्थामा नियोजित ढंगले जनतालाई दुःख दिने गरी मूल्य वृद्धि गरेको भन्दै विरोध गर्नु परेको बताउनुभयो।
जनतालाई मर्कामा पर्ने यत्रो कोरोनाको अवस्थाको बेलामा, आर्थिक अवस्था यस्तो भएको बेलामा पनि सरकारले नियोजित ढङ्गले चाहिँ नेपाली जनतामाथि यो शुल्क वृद्धि गरेर जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रम हो यो।
प्रदर्शनमा सहभागीहरूले जनता मार्न पाइँदैन, हामी धेरै जान्दैनौँ, मूल्य वृद्धि मान्दैनौँ, सरकारको पाराले दुःख पाए साराले लगायतका नारा लगाएका थिए। यसअघि नेवी संघले मूल्य वृद्धिको विरोधमा निगममा ज्ञापन पत्र समेत बुझाएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न चोक चोकमा फूलको बिरुवा रोप्ने कार्यको सुरुवात गरेको छ। महाशाखाले आइतबार काठमाडौँको तीनकुनेबाट वृक्षारोपण कार्यको शुभारम्भ गरेको हो। महानगरीय प्रहरी आयुक्त रानी पोखरीका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख मिम्बा प्रसाद ढकाल लगायतले पुष्परोपण गर्नुभएको थियो। कार्यक्रममा उपत्यकाभरिका 45वटै इकाइका ट्राफिकको सहभागिता रहेको थियो। महाशाखाका प्रमुख ढकालले काठमाडौँका चोक चोकमा रहेका खाली ठाउँमा पुष्परोपण गरिने जानकारी दिनुभयो।
गरिरहेका छौँ र ट्राफिक व्यवस्थापन सुन्दर भइसके पछाडि यो सडकबाट देखिने पाटोहरू पनि राम्रो होस्, रङ्गीचङ्गी होस्, त्यहाँ फुलै फुल चाहिँ रह्यो भने सवारी चालकहरूलाई पनि आनन्द हुन्छ र विदेशबाट आउने मान्छेहरू जो चाहिँ यहाँ चाहिँ पहिलोपटक ठोकिनुहुन्छ उहाँहरूले पनि यो दृश्य देख्ने बित्तिकै नेपाल यति सुन्दर रहेछ भन्ने एउटा मेसेज पनि हाम्रो विदेशमा चाहिँ पुग्न सक्छ।
उहाँले रोपिएका फूलका बिरुवाको संरक्षण रोपण गर्ने व्यक्तिले नै गर्ने जानकारी पनि दिनुभयो। तिनकुनेमा 350वटा विभिन्न जातको फूलको बिरुवा रोपिएको बताइएको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले मौसम विज्ञान विभागले मौसम सम्बन्धमा दिएको सूचनाका आधारमा प्रदेश सरकार पूर्ण तयारी अवस्थामा रहेको बताउनु भएको छ। विराटनगरमा आइतबार बसेको प्रदेशसभा बैठकमा बाढी पहिरोको क्षति न्यूनीकरण र तयारीका बारेमा जानकारी गराउँदै मन्त्री कार्कीले असार 24 गतेदेखि परेको अविरल वर्षाबाट धनजनको क्षति हुन नदिन प्रदेशका 14वटै जिल्लाका प्रमुख जिल्लाधिकारी, नेपाली सेना, नेपाल प्रहरीलाई सतर्क भएर बस्न निर्देशन दिएको जानकारी दिनुभयो। मन्त्री कार्कीले सुनसरी, मोरङ, झापा, भोजपुर, ओखलढुङ्गा लगायतका जिल्लामा बाढी र पहिरोका कारण जोखिममा परेका विवरण प्रस्तुत गर्दै बाढी र पहिरोमा परेर मृत्यु भएका परिवारलाई प्रदेश सरकारले उचित क्षतिपूर्ति दिने बताउनुभयो। बैठकमा प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलका लागि विशेष समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। प्रदेश सभा नियमावली 2074 को नियम 91 को 1 ख बमोजिम उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियारले सो प्रस्ताव सभामा पेश गर्नुभएको थियो। बागेश्वरी समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको नाममा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता सुजित केसीले दायर गरेको एन्फा विरुद्ध अदालतको अपहेलना मुद्दामा सुनवाई गर्दै सर्वोच्चले एन्फाको नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालतको अपहेलनामा गरेको भन्दै अधिवक्ता केसीले गत असार 22 गते सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको थियो। केसीले एन्फासहित अध्यक्ष कर्मा छिरिङ शेर्पा र प्रवक्ता किरण राई गरी 3 जनालाई विपक्षी बनाउँदै मुद्दा दायर गर्नुभएको थियो। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आदेश जारी हुनु नपर्ने आधार र कारणको लिखित जवाब 15 दिनभित्र पेश गर्न भनेको छ। रौतहटको महिला फुटबल एकाडेमी गैरकानुनी रूपमा निर्माण गरिएको र त्यस मुद्दा विचाराधीन अवस्थामा रहे पनि एन्फा र पदाधिकारीले अदालतको आदेशलाई अवहेलना गरेको कारण मुद्दा दर्ता गरिएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकियो। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भारतबाट फर्किने सबैको पीसीआर जाँच हुने, नेपालगञ्ज नाकामा 2000 को पीसीआर परीक्षण गरिने। बर्दियालाई कर्णालीमा मिसाउनुपर्ने अभियानमा कोहलपुर नगरपालिकाको पनि साथ। नेपालमा कोरोना संक्रमित भन्दा निको भएर डिस्चार्ज हुने संख्या बढ्दै संक्रमित दर 2 अङ्कमा झर्यो। अवैध रूपमा मृगौला प्रत्यारोपण आरोपमा वडाध्यक्षसहित 12 जना पक्राउ। र एन्फा विरुद्ध अदालतको अपहेलना मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। हवस् त बागेश्वरी समाचारबाट म प्रिया स्मृति ढकाल बिदा माग्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने।
जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 द्वारा जारी सन्देश।